OSR Digital, entertaining the nation.
Co-sponsor by
Silk Range from Berger Paints.
यो जाडोमा हरेक सिपमा न्यानो with healthy Bambino soup.
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Movie partner.
यो एउटा उल्टो कथा हो। मेरो आँखाबाट बगेको आँसुले उल्टो कथाको नायकलाई श्रद्धाञ्जली दिइरहेको छ।
Digital partner.
OSR Digital, entertaining the nation.
Broadcasting partner.
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
भाइलाई देखाउन आफ्नो घरको सम्बन्धै सकेर आइछ। त्यो पनि डिभोर्स पछि माइतीले पाल्नै पर्छ भन्ने कुन कानुनमा लेखेको छ कुन?
तपाईँले गलत गर्नुभयो। रामको रिसले बिनाजुसँग किन डिभोर्स दिएर आउनुभयो? बिचरा भान्जा र बिनाजुको बिजोग हुने भयो।
के बोले कि? जसको घरमा भतुवा लाग्न आएकी छेस् उसैलाई यस्तो भन्नलाई लाज लाग्दैन?
मैले काकालाई आफ्नै बुबा सरह सम्झेर बिजोग भएको देखेर व्यवस्थापन गर्न लागेको थिएँ। अब दिन्न। बस्ने ठाउँ मिलाएको थिएँ, त्यो पनि मिल्दैन। तपाईँले आफ्नो मुख आफै मोस्नुभयो काका।
बाउको छाला सबै बेचेर कमलाको उपचार गराउनु भयो, बाँकी बसेको पनि सबै यसैको नाममा गरिदिनु भयो। तपाईँ भाइ मारा हो, भाइ मारा।
अहिले मैले त्यो घर बिगार्नलाई सुर्ती र भरत उचालेकी छु। सुर्ती र भरतलाई बस्नलाई विजयको घर मिलाएकी छु। सुर्ती र भरत त्यही घरमा बसेर रामे विरुद्ध उत्रिएर रामेलाई घुँडा टेकाउँछन्।
जसरी पाँच पाण्डवले आफ्नो राज्य पाउनलाई दरबार छोडेर बाहिर बसेर लडेर आफ्नो राज्य फिर्ता पाए हो, त्यसै गरी हामी पनि हाम्रो दरबार छोडेर बाहिर बसेर लड्ने निर्णय गर्यौँ।
यो सम्भावना भन्दा बाहिरको कुरा हो दिपा। म यो प्रस्ताव राख्न सक्दिनँ, मेरो घर बिग्रिन्छ।
हामी 5 वर्ष यता एकअर्कालाई प्रेम गर्छौँ, तैँले पनि त प्रेम गरेकी थिइस्।
पहिला मैले राजु दाईको लागि केटी माग्न जबरजस्ती रामलाई पठाएँ। बिहेपछि केटी पक्षले राममाथि मुद्दा हाले।
लौ न राम दाई, हाम्रो दाईलाई पनि एउटा राम्री केटी खोजेर बिहे गरिदिन पर्यो।
मबाट चाहिँ केटी माग्ने काम हुँदैन बहिनी।
टिका टालोको मिति तोकिसकेको मान्छेलाई रामभाइ माग्न के जान्थे? बरु यसो गरौँ दिपा, तिमी र म भागौँ।
अझै पनि दिपा रमेश दाईसँग बिहे गर्न चाहन्छे बुढो।
यो गलत हो, घरको इज्जत जान्छ, त्यस्तो हुन दिनुहुन्न।
तर एकजनाले गएर दिपाको घरमा कुरा गरिदियो भने दिपाको बिहे रमेश दाईसँग हुन्छ।
हो राम, त्यो व्यक्ति तपाईँ नै हो। तपाईँले गएर रमेश दाईको लागि दिपाको हात मागिदिनु पर्यो।
बुढो, तपाईँ यसरी नरिसाउनुहोस्। तपाईँ दिदीसँग नबोलेको 7 दिन भइसक्यो। यसमा दिदीको कुनै गल्ती छैन, सबै मेरो गल्ती छ। मेरो दबाबमा दिदीले तपाईँसँग यो कुराको प्रस्ताव राख्नु भएको। बरु मलाई घरबाट नै निकालिदिनुहोस्, म घर छोडेर जान तयार छु, तर दिदीसँग बोल्नुहोस्। दिदीले तपाईँसँग यो कुरा भन्न मान्नु नै भएको थिएन। मलाई पहिलाको घटनाबारे थाहा हुँदा हुँदै पनि मैले दबाब दिएँ। मबाट ठुलो गल्ती भयो बुढो, अबदेखि यस्तो गल्ती दोहोरिँदैन। तपाईँ यसरी रिसाएर कोहीसँग नबोली हिँड्दा घर नै अँध्यारो भइसक्यो। 7 दिन भयो, अझै रिस मरेको छैन। किन केही बोल्नुहुन्न बुढो? केही त बोल्नुहोस्। मैले माफ मागिसकेँ त। दिदीले पिरले 3 दिन भयो खाना नै खानु भएको छैन। यस्तो दिन आउँछ भनेर थाहा भएको भए म कुरै निकाल्दिन थिएँ। मेरो कारणले सबैको सम्बन्ध बिग्रिने भयो। मेरो लागि साथी भन्दा तपाईँ र दिदी प्यारो हो। नानी, दाइलाई सम्झाउनुहोस् न।
हो दाइ, जे भयो सक्यो। हुन त जसले पीडा भोगेको छ उसलाई थाहा हुन्छ। त्यो बेला जुत्ताको माला र कालो मुसो तपाईँलाई दलेका थिए। अपमान तपाईँको भएको थियो। 4 महिना जेल तपाईँ बस्नु भएको थियो। त्यो हामीले भोगेका होइनौँ, तपाईँले नै भोग्नु भएको छ र महसुस गर्नुभएको छ। तपाईँ रिसाउनु स्वाभाविक हो। पहिला त्यस्तो भएर कसम खाएको मान्छेलाई फेरि त्यही काममा हात हाल्नु भन्नु हाम्रो मूर्खता हो। तर पनि यसरी रिसाएर कति दिन चल्छ र दाइ? तपाईँ रिसाएदेखि दुईवटी भाउजू होस हराए जस्ता हुनुभएको छ। ठुलो बुवाले पनि पिर मान्नु भएको छ। अब तपाईँ रिसाउनुहुन्न दाइ।
मेरो जिन्दगी मेरो मर्जी, रिसाउँ कि खुसाउँ, मलाई नरिसा भन्ने त को होस्? मलाई सम्झाउनुको सट्टा तेरा दुईवटी भाउजूलाई यस्तो कुरा नगरौँ भनेर सम्झाउन सकिनस्? मैले पीडा भोगेको छु, अरूले देखेर सुनेका मात्र हुन्। जसले पीडा भोग्छ उसैले पीडाको महसुस गरेको हुन्छ। हुँदा हुँदै म लमी बन्न पर्यो रे, त्यो पनि अर्को केटासँग बिहे हुन लागेको केटी माग्दिन जान पर्यो रे। मलाई बौला कुकुरले टोकेको छ र? तँ मलाई पाठ सिकाउन नखोज, फेरि काकालाई भनेर बिहे गरेर पठाउनु नपरोस्।
यो केरालाई चाहिँ यो डिलडिल डिलडिलमा लगाइदियो भने अझ राम्रो हुन्छ क्या है। अनि यहाँसम्मै तोरी चाहिँ
के हो कमलाजी, अहिले त गाउँभरि रामे, कमला, मुनाको बोलचाल बन्द भएको 7 दिन भइसक्यो भन्ने सुन्नमा आउँछ त। अबको 7 दिनमा यी तीनजना चखेवा जस्तो जोडीको डिभोर्स भयो रे भन्ने सुन्न पाएँ भने श्रुति र भरत निवासमा खसी ढल्छ खसी।
खसी मात्रै हो र श्रुति, राँगो बोको सबै ढल्छ। 5 दिनसम्म रामे र कमलाको डिभोर्स भए बापत यो आँगनमा मालतीको तर्फबाट पार्टी हुन्छ, पार्टी। रामेलाई केटी माग्न जा भनेको रे, रामलाई केटी माग्न जा भन्नु भनेको पहिलाको अपमान याद गराउनु हो, त्यो पनि आफ्नै श्रीमतीबाट। रामे भेडो हो, कसैको कुरा सुन्दैन। अब यो कुराले गर्दा यी तीनजनाको सम्बन्ध सकिने पक्का छ। हामीले पार्टीको तयारी गर्दै गर्दा हुन्छ श्रुति।
किन चाउरिस मरिच आफ्नै गन्धले भनेको यही हो। हेर हेर यसको अनुहार, बिचरा भातै खान दिएको छैन कि क्या हो। जे भए पनि बुहारी होस्। मैले खानै खान नपाएर आउँदाखेरि तैँले चिया पकाएर ल्याएर दिएर गुण लाएकी थिइस् होइन? त्यो रामेले भातै खान दिएन भने पनि भोको नबस, यहाँ आइज, काकाले खुवाउँछ। पाप धुरीबाट गरायो क्या, धुरीबाट। मलाई त्यो घरबाट रुवाउँदै निकालेको पाप लागेको।
ल है कमला, यो श्रुति र भरत निवास मात्र नभएर रामबाट पीडित भएका मान्छेहरू बस्नको लागि खोलेको हेडक्वार्टर हो। तँलाई पनि आफू पीडित भई जस्तो लाग्यो भने आउन सक्छस्, हामी तँलाई स्वागत गर्छौँ। जे होस् अब तिमीहरू तीनजनाको डिभोर्स पक्का हुन्छ।
राम, कमला र मुनाको सम्बन्धलाई त्यति कमजोर नसम्झिनुहोस् दिदी। हो, अहिले राम हामीसँग रिसाउनु भएको छ। यसको मतलब यो होइन कि रामले आफ्नी श्रीमतीहरूलाई कुटेर घरबाटै खेदाउनुहुन्छ। हामी तीनजनाको डिभोर्स भएको हेर्ने धोको तपाईँहरूको कहिले पनि पुरा हुँदैन। बरु एक वर्ष नबोली बसौँ, तर त्यो घर छोडेर समाजमा आएर रमिता देखाउँदैनौँ। आफू जस्तै बेजती नसोच्नुहोस्।
अब आउँछ मजा। अब यी तीनजनालाई फुटाउने सबैभन्दा हाम्रो लागि सुवर्ण अवसर भनेको यही बेला हो। बाख्राहरू खोरबाट बाहिर निस्किएर छरिएका छन्, एक एक गरी शिकार गर्नुपर्छ।
दिपु, कता छेउ? मैले फोन गरेर तिमीलाई डिस्टर्ब त गरेको छैन नि?
छैन छैन, केही काम थियो कि?
आफ्नी हुनेवाली प्यारीलाई सम्झिएर पनि केही काम हुनुपर्छ जस्तो लाग्दैन मलाई, यसो सम्झेको नि।
ए, केही काम छ भने भन्नुहोस्, अहिले म व्यस्त छु।
खासमा अब केही दिनमा हाम्रो टिकाटालो हुँदैछ। म भोलि सदरमुकाम जान लागेको, गएको बेला लुगा गरगहना बनाउन दिउँ जस्तो लागेर तिम्रो नाप लिनलाई फोन गरेको।
ए, भइहाल्छ नि।
तिम्रो कम्मर
27,
अनि छाती,
34,
खुट्टा,
12,
पाखुरा।
10।
ल ल प्यारी, तिमी धेरै भाग्यमानी रहेछौ, म जस्तो केटासँग बिहे हुने भयो। तिमी चिन्ता नगर, म गरगहना शिरदेखि पाउसम्म पुग्ने गरी ल्याइदिन्छु। बिहे गरेको 1-2 महिनामै हामी सहरको घरमा बस्ने गरी जान्छौँ। ल प्यारी, अहिले मैले फोन राखेँ है। Love you, I love you मेरी प्यारी।
बुवा, रामलाई सम्झाइदिनुहोस् न। राम रिसाएको पनि एक हप्ता भइसक्यो, बोलाउँदा पनि बोल्नुहुन्न। घरमा खाना नखाएको पनि 7 दिन भइसक्यो। मबाट ठुलो गल्ती भयो बुवा। मैले जानी जानी आफ्नो खुट्टामा आफै पन्चर हाने।
मैले पनि सम्झाएकै हो बुहारी, मेरो त कुरै सुनेन। तपाईँले यस विषयमा बोल्दै नबोल्नुहोस् बा भन्यो। भन्न पनि किन नभन्नुहोस्, आजभन्दा 15 वर्ष अगाडिको अपमान सम्झाइदियो। जुन कुरा सुन्दा रामले आफैलाई घृणा गर्न थाल्छ। त्यस्तो घटना घटेर कसम खाएको व्यक्तिलाई यस्तो प्रस्ताव राख्ने हो त? त्यो बेला पनि तिमीसँग 3 महिना बोलेको थिएन, डिभोर्स दिन लागेको थियो। यस्तो कुरा विचारै नगरी किन बोले कि?
दिदीले बोल्नु भएको होइन बुवा, मैले बोल्न लगाएकी हुँ। दिदीलाई कसम खुवाएर धर्म सङ्कटमा पार्ने म हुँ। यो सब मेरो कारणले गर्दा भएको।
जसको कारणले गर्दा भए पनि भइहाल्यो। रामदाई धेरै रिसाउनु भएको छ। अघि मलाई पनि कस्तो धर्काउनु भयो। अब रामदाईलाई कसरी सम्झाउने होला? घर नै बिग्रेला जस्तो छ।
हो, गाउँकी एफएम आइपुगी, समाचार केही पाइन्छ कि भनेर होला।
दाजु नमस्कार। ल है ल, रामे रिसाएको प्रभाव घरमा राम्रै देखिएको रहेछ। सबैको अनुहार न्याउरो देख्छु। खासमा रामे कसलाई केटी माग्न जा भन्दा रिसाएको हो र?
तिम्रो लागि केटी माग्न जानु भनेको अनि रिसाउनु भएको भयो। अब
नजिस्किन लाटी। अनि रामको चालामाला कस्तो छ त? यता दुईवटी रिसाएको बेला अर्की ल्याउला है। त्यो स्वास्नी साथमा नभए बस्नै सक्दैन।
नसके तिमी लमी हौ क्यार, एउटी केटी खोजिदिनु क्या।
अनि दाजु छोरालाई सम्झाउनु भएन? यसरी अगाडि बढ्यो भने त त्यो मासिन्छ। त्यसको अवस्था कस्तो छ?
बुढोको अवस्था कस्तो छ थाहा छैन, तर तिमी यहाँ बोलेर बस्यौ भने तिम्रो अवस्था चाहिँ नाजुक हुन्छ। मान्छेलाई तनाव भएको बेलामा जिस्काउन आउँदी रहेछिन्।
कमला, अर्को केटा खोजिदिउँ, बिहे गर्छेस्? मलाई जति नै झम्टे पनि आखिरी तिमीहरूको डिभोर्स हुने पक्का छ क्यारे? मिल्न खोज्यौ भने पनि म ज्यान गए मिल्न दिन्न, बिगारेरै छाड्छु। मालती हो मालती,
अझ बढ्ता बोल्दी रहेछ बोक्सी आइमाई।
बुहारी, powered by, co-sponsor by.
Ram भाइ, तिमी आइपुग्यौ? अनि हिरा भाइ छुट्यो त? हेर न, म पनि तिमीसँगै जान्छु भनेको यी घरको कामले जानै पाइनँ। तर केही छैन, तिमी गएपछि पुगिहाल्यो नि। तिमी उभिएको ठाउँमा अरूको के औचित्य र? 100 जना उभिए बराबर हाम्रो राम भाइ छन्।
के हो रमेश दाई, आजभोलि गाउँमा तपाईँको प्रेमको खुब चर्चा छ त। के दिपा साँच्चै तपाईँको प्रेमिका थिए?
थी भनौ न भाइ, अब थी पनि के भन्नु, एक दुई दिनमा टिका टालो हुँदैछ क्या र? अब मेरो प्रेमिका थिए भनौँ भने उसको घरको इज्जत जान सक्छ। अब बोल्न मिल्दैन भाइ। अनि सुन न भाइ, मेरो र दिपाको कुराले तिमी कमला र मुनासँग नबोलेको 7 दिन भयो रे, किन त्यसो गरेको? कसम भाइ, मैले तिमीलाई केटी माग्न जान प्रस्ताव राखेकै छैन। मेरो कारण तिमीहरूको सम्बन्ध नबिगार। तिमी बिहे नगर्दाई भन्छौ भने म त्यो पनि मान्न तयार छु, तर कमला र मुनालाई गलत नसोच भाइ।
लौ न रामदाई, रमेश दाई त दिपा दिदीको पिरले झोक्राएर मर्नुहुने भयो। केही उपाय लगाउनु पर्यो। सधैँ तपाईँको भरोसा र विश्वासमा पछि लाग्ने रमेश दाईको लागि त्यति काम गरिदिन पर्यो। रमेश दाई तपाईँलाई भगवान मानेर पछि लाग्नुहुन्छ। आफ्नो भक्तको लागि त्यति केटी माग्न जान सकिन्न र रामदाई?
कोही मान्छे भगवान सम्झेर मन्दिर आउँछ, मन्दिर आएर पूजा गरे बापत भगवानसँग शर्त राख्छ भने त्यो भक्त होइन, त्यो स्वार्थी हो। त्यसै गरी रमेश दाई पनि रामले केटी मागिदिन्छ भनेर मेरो पछाडि लाग्नु भएको हो भने म रमेश दाईलाई पनि स्वार्थी भन्छु। म एक्लै उभिन तयार छु, तर त्यस्तो कुनै शर्त छ भने रमेश दाईले आजैबाट मेरो पछाडि लाग्न छोडिदिए हुन्छ। म के कारणले केटी माग्न जाँदिनँ त्यो सबैजनालाई राम्रोसँग थाहा छ। थाहा हुँदा हुँदै पनि फेरि केटी माग्न जान दबाब दिनु भनेको मेरो विगतलाई कोट्याएर आफैलाई घृणा गर्ने बनाउनु हो। हेर रमिला बहिनी, रमेश दाई दिपा नपाएर यही आँगनमा आत्महत्या गरे भने पनि म हेरेर बस्न सक्छु, तर केटी माग्न जाँदिनँ। यो केटी माग्ने कुरा सुनेपछि मेरो पारो तात्छ। यो कुराले पारो तातेपछि मैले आफैलाई नियन्त्रण गर्न सक्दिनँ। त्यसैले आजबाट मेरो अगाडि बसेर कहिले पनि केटी माग्ने कुरा नगर्नु बहिनी। रमेश दाई, तपाईँ जस्तो मान्छे यसरी झोक्राएर बसेको सुहाउँदैन। अब दिपालाई भुलेर अर्की केटी खोजेर बिहे गर्नपट्टि लाग्नुहोस्।
हुन्छ भाइ, अब त्यही गर्नुपर्छ। यही माघमा यो आँगनमा पञ्चे बाजा बजाएर दाजुभाइ छमछमी नाच्नुपर्छ। मैले दिपालाई भुलिसकेँ।
अहिले भने दाइले चित्तबुद्धो कुरा गर्नुभयो। ल दाइ, अहिले म गएँ, आफूलाई सम्हाल्नुहोस्, चिन्ता नगर्नुहोस् है।
हुन्छ भाइ हुन्छ, के चिन्ता मान्नु, मैले दिपालाई भुलिसकेँ, चिन्ता मान्ने त कुरै भएन नि।
ल ल।
दुख्यो दिलको घाउ कहाँ होला बिसाउने, मन
हेलो,
के छ मेरी प्यारी, आरामै छेउ? 2 दिन भयो त सम्झिन छोड्यौ, के भयो? अप्ठ्यारोमा त परेकी छैनौ नि? कि तिम्रो राम दाइले पत्ता लगायो?
छैन छैन, घरमा झगडा परेको भएर फोन गर्न पाइनँ। घरमा दाइ र भाउजूहरूको झगडा परेको छ क्या। रमेश दाईको केटीलाई अर्कैले लाने भयो रे। दाईलाई त्यही केटी माग्न जानु भनेर भनेको, अनि घरमा विवाद पर्यो क्या। तपाईँ मलाई भेट्न कहिले आउने? मलाई कस्तो देख्न मन लागेको छ।
अब छिट्टै भेट हुन्छ प्यारी, तिमी चिन्ता नगर। अबको 20 दिनमा हामी भाग्नुपर्छ।
दाईले कति भरोसा गर्नुभएको छ। म त्यसरी भाग्दा दाईको इज्जत जान्छ। राम दाईले आफ्नो दिदीबहिनीभन्दा बढी मलाई माया गर्नुहुन्छ। म कसरी भाग्नु?
तिमी चिन्ता नगर न प्यारी, भागेको केही दिन रिसाउने हो, त्यसपछि म तिमीलाई 15 दिनभित्र त्यही घरमा लैजान्छु र तिम्रो रामदाईको मन पनि जितिहाल्छु नि।
म तपाईँसँग भाग्न भनेर आएको कुरा कसैलाई थाहा छैन। जन्मदिन मनाउन आए कि भनेकी छु। भोलि राम दाईले थाहा पाएर मलाई नराम्रो सोच्नुभयो भने हेला गर्न पाइँदैन नि। देख्दै नदेखेको मान्छेलाई विश्वास गरेर तराईदेखि तपाईँ भनेर आएकी छु। भोलि धोका नहोस्। तपाईँसँग भाग्नुभन्दा पहिला तपाईँको अनुहार हेर्न चाहन्छु। हामी कहिले भेट्ने?
हुन्छ, 1-2 दिनमा कहिले भेट्ने दिन फिक्स गर्छु। तिम्रो रामदाई अलिक कडा छ, जोगिएर बस्नु है।
रामदाईको आँखामा छारो हालेकी छु। रामदाईले मलाई गर्ने माया नै रामदाईको कमजोरी हो। तपाईँ ढुक्क हुनुहोस्, रामदाईले थाहा पाउनुहुन्न। अब 20 दिनको कुरा न हो, त्यसपछि हामी सँगै जिउने सँगै मर्ने।
ओके प्यारी, तिम्रो इच्छा पुरा हुन्छ, तिमी चिन्ता नगर ल। अहिले बाई, लभ you प्यारी।
छि, कस्तो लाज लाग्यो भाइ। लभ you para.
हेर दिपा, म तिम्रो र रमेश दाईको पीडा महसुस गर्न सक्छु, तर टिको टालोको कुरा छिनिसकेपछि बिहे भाँडिनु राम्रो होइन। त्यही पनि भोलि नै टिको टालो छ भन्दैछौ। अब रमेश दाई र तिम्रो मिलन असम्भव छ।
अझै पनि सम्भव छ रामदाई। तपाईँ गएर एकचोटि बोलिदिनु भयो भने बाआमाले हाँसी हाँसी यो बिहे बाँडेर रमेशसँग बिहे गराइदिनुहुन्छ।
उसो भए बाआमासँग कुरा गर न त। मैले भन्दा मान्नुहुन्छ भने तिमी त झन् आफ्नै छोरी हौ, तिमीले भनेको मानिहाल्नुहुन्छ नि।
मैले केही विकल्प नलाएर हिजो मात्रै कुरा राखेँ कि, तर मेरो कुरा मान्नु भएन। त्यसपछि रामको गाउँको केटा हो भनेपछि राम आफै आएर जिम्मा लिन्छन् भने हामी दिन तयार छौँ, तर तैँले भनेको भरमा अब यो बिहे रोक्न सक्दिनँ भन्नुभयो।
कतिपय कुराहरूमा चाहेर पनि साथ दिन नसकिने रहेछ दिपा। अहिले मलाई पनि त्यस्तै भएको छ। रमेश दाई मेरो एकदमै नजिकको साथी हुन्। तिमीले पनि मलाई ठुलो गुण लगाएकी छौ, तर यो बेला साथ र गुणभन्दा पनि मेरो लागि स्वाभिमान ठुलो भएको छ। त्यसैले मैले तिमीलाई साथ दिन सकिनँ। तिमीलाई केही अप्ठ्यारो पर्यो भने भन्नु, म आफ्नो ज्यानको बाजी लगाएर भए पनि साथ दिउँला। तर यो बेला रमेश दाई र तिमीलाई मैले साथ दिन सकिनँ, माफ गरिदेऊ। अब के गर्ने रमेश दाई र तिम्रो हातमा छ।
दिपा, कुरा मिल्यो त? अनि राम भाइले के भने?
मिलेन रमेश, राम दाइले मेरो कुरा मान्नु भएन। अब हामी एक हुने आशा मार्दा पनि हुन्छ। मुनाले घरमा कुरा राखे कि रे, राम दाइले घरमा झगडा गरेर बोल्नै छोड्नु भएछ। त्यही पनि मैले अन्तिमचोटि कोसिस गरेँ, सकिनँ। तिमी पनि कुरा राख, नत्र मेरो भोलि नै टिका टालो हुन्छ रमेश।
कोसँग कुरा गरौँ दिपा, कोसँग कुरा गरौँ? जोसँग कुरा गर्नुपर्ने हो उसले हाम्रो कुरा नै सुन्दैन। सुनोस् पनि कसरी, बिचरा यही काममा उसले ठुलो अपमान सहनु परेको थियो। त्यो पीडा त उसले भोगेको छ। हामीले त केवल सुनेका र देखेका मात्रै छौँ। त्यसैले अब यो सम्भव छैन दिपा।
अब के गर्ने रमेश? म त्यही केटासँग बिहे गरौँ त? मनमा तिमीलाई राखेर शरीर कसरी अर्कालाई सुम्प्यौँ? त्योसँग बिहे गरे पनि त्यसले मेरो शरीर लैजाने हो, मन त तिमीसँग नै हुनेछ। अब मेरो बाँकी जिन्दगी जिउँदो लास सरह हुनेछ रमेश।
मेरो पनि त्यही हो दिपा, तिमी जसको भए पनि तिमी मेरो मनमा रहिरहन्छौ। म तिमीलाई कहिल्यै भुल्ने छैन दिपा, तिमी पनि मलाई कहिल्यै नभुल्नु है।
बिन्ती छ भाउजू, यो कुरा राम दाईलाई नसुनाइदिनुहोस् न ल। मैले दाईलाई घात गरेको छु। दाईले यो कुरा थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ।
सुशीला म दुखी भएको देखेर आएकी छे भनेर राम कति खुसी हुनुभएको छ नानी। तपाईँ भने पहिला जानलाई पो आउनुभएको। यहाँ भएको बेलामा पहिला जानुभयो भने काकाले रामलाई अप्ठ्यारोमा पार्नुहुन्छ। पहिला पूजा नानीले पनि रामलाई अप्ठ्यारोमा पार्नुभयो, अब तपाईँ पनि त्यही बाटो रोज्नुहुन्छ। भोलि नै रामलाई भनेर तपाईँलाई तराई पठाइदिन्छु।
त्यसो नभन्नुहोस् न भाउजू, यो कुरा दाईलाई नभन्नुहोस्। के गर्नु त, त्यसले भाग्नुपर्छ भनेको छ। 2 महिना भयो हाम्रो प्रेम भएको।
प्रेम हुँदैमा भाग्नुपर्छ भन्ने छैन नानी। प्रेम अन्धो हुन्छ भनेको यही होला। दाइले यति धेरै माया र भरोसा गर्नुहुन्छ, तपाईँ भने त्यही दाइको भरोसा तोडेर दाइको आँखामा छारो हालेर भाग्दै हुनुहुन्छ। यो राम्रो होइन नानी।
म उसलाई धेरै माया गर्छु भाउजू, उसले पनि मलाई धेरै माया गर्छ। हामी एक अर्का बिना बाँच्न नसक्ने भएका छौँ। म त उसैसँग बिहे गर्ने हो।
केटो कहाँको हो थाहा छैन, आजसम्म अनुहार पनि देखेको छैन। फोनमा सम्पर्क भएको भरमा पछि लाग्नु भएको छ। भोलि तलमाथि केही भइहाल्यो भने के हुन्छ सोच्नु पर्दैन? ल ठिक छ, तपाईँले प्रेम गर्नुभयो, त्यसलाई गलत भन्दिनँ, तर त्यो केटा यहाँ माग्न आयो भने मात्रै तपाईँ र त्यसको बिहे हुन्छ, नत्र हुँदैन नानी।
म त त्यहीसँग बिहे गर्ने हो भाउजू, ऊ माग्न आउँदैन, म त भागेर भए नि जाने हो।
तपाईँ भागेर जानुहुन्छ भने यो कुरा हामी बुढोलाई सुनाउँछौँ नानी। यो कुरा बुढोले सुन्नुभयो भने भोलि नै तपाईँलाई तराई पठाउनुहुन्छ।
ल ठिक छ नानी, तपाईँ केटो रामलाई भेटाउन सक्नुहुन्न भने हामीलाई भेटाउनुहोस्, हामी कुरा गर्छौँ।
नत्र तपाईँलाई यही घरबाट पहिला जान दिँदैनौँ। कि केटालाई भेटाउनुहोस् कि भोलि नै तराई जानलाई तयार भएर बस्नुहोस्। हिँड मुना।
बुढो, अब यसरी नबोली हिँडेर सुख पाउनुहुन्न। के तपाईँ मात्र मान्छे हो? तपाईँलाई मात्र रिस उठ्छ? तपाईँको मात्र इज्जत छ, हाम्रो छैन? 10-12 दिन भयो नबोलेको। के हामीले मान्छे मारेका हौँ र? हामीले दुईजनालाई मिलाइदिनुहोस् भनेर भनेका मात्र हौँ। जबरजस्ती समाएर केटी माग्न लगिदिएको जस्तै गर्दै हुनुहुन्छ। किन यति धेरै एकोहोरो हुनुभएको? हँ?
हो दाई, अब नरिसाउनुस्, जे भयो सक्यो। तपाईँ यसरी रिसाउँदा अरूले फाइदा उठाउने भइसके। ठुलो बुवा पिर मानेर मर्न लागिसक्नुभयो। 2 दिन भयो ठुलो बुवाको दम बढेको। अब भयो दाई, तपाईँको रिस भारी पर्ने भइसक्यो।
हो राम, बुबाको दम बढेको छ, तपाईँ बोल्नुहुन्न। बिहानै उठेर जानुहुन्छ, एकैचोटि 10-11 बजे आउनुहुन्छ। बुबालाई जचाउन लैजानुपर्छ। अब यसरी रिसाएर नबस्नुहोस्, जे भयो सक्यो, हामीबाट गल्ती भयो भनिसक्यौँ। त्यही पनि आज दिपाको टिका टालो छ, अबदेखि यो कुरा नै उठ्दैन।
तपाईँको मनमा हरि भन्ने चिज रहेनछ बुढो। मैले बिहे गरेर आएको 2 वर्ष भयो। यो 2 वर्षमा तपाईँको हरेक सुख र दुःखमा रमेश दाइले साथ दिनुभयो। पूजा नानीको मुद्दामा दिपाले पनि उत्तिकै साथ दिए। तर तपाईँले उनीहरूको लागि एक वचन बोलिदिनुहोस् भन्दा बोल्नु भएन। तपाईँले एक वचन बोलिदिनु भएको भए उनीहरूको प्रेम सफल हुने थियो। तपाईँको एक वचनको अभावमा आज उनीहरूको प्रेम सधैँको लागि समाप्त हुँदैछ। रमेश दाइले साथ दिँदा दिँदै पनि तपाईँले साथ दिनु भएन।
साथ माग्छु भनेर कसैको पछाडि लागेर सहयोग गर्नुलाई म साथ दिएको भन्दिनँ, स्वार्थ बोकेको भन्छु। साथ त निस्वार्थ भएर दिनुपर्छ। एउटाले साथ दिए बापत अर्कोले पनि साथ दिनुपर्छ भने त्यो साथ होइन, सट्टेबाजी हो। परिआयो भने म रमेश दाईको लागि ज्यान दिन पनि तयार छु, तर राम कहिले पनि गलत ठाउँमा परेको हुँदैन। सुशीला, म हिरा दाईको घरमा गएर उतैबाट स्वास्थ्य चौकी आउँछु। तँ बुबालाई लिएर 1 घन्टामा स्वास्थ्य चौकी आउनु। अहिले म गएँ।
आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।